आज भने 2082 वैशाख 1 गतेको वनभोज खाने ठाउँ हेर्नलाई हिँड्दैछौँ। यसरी हामीहरू बगरमा र पारी दरौदी र जराङ खोलाको दोभान, जहाँ घलेहरूले पिउन नहुने पानीको ठाउँ पनि हेर्न हिँड्दैछौँ। पारी चाहिँ काठे पुलमा हिँड्नु पर्ला जस्तो छ। अब काठे पुल लिँदा पारी रहेछ, यहाँ काठे पुलमा हिँड्नुपर्ने रहेछ। यो अगाडि जो बगिरहेको छ यो दरौन्दीको खोला हो। साथमा यो चाहिँ निमेलको फाँड हो। यसको निमेल आरपार गरेर यहाँ चाहिँ एउटा काठे पुल हालेको रहेछ। यसरी पानी त ठुलै छ नि। पानी त ठुलो रहेछ, डर लाग्दो रहेछ है। मैला सिला खा ओ मैला। अगाडि हिँडिसक्यो, पार गरिसक्यो। भाइ राम्रोसँग आउनु ल त, ल ल। यहाँ त फुटबलको ग्राउन्ड पो रहेछ त है। बाप, राम्रो ठाउँ पो रहेछ त यहाँ त, फुटबलको राम्रो ग्राउन्ड रहेछ नि। पिकनिक खाने यो बगरमा?
बगरमा होइन, अहिले हेरौँ न।
त्यो जङ्गलमा। ए ल, हामी भने आज निमेलको फाँटमा है।
अब यसो घले भनेको सुने अलि के हुन्थ्यो, अब के के हुन्छ भने त आफू पनि अब सधैँ त्यो खेलमै बसेर पनि हुँदैन।
दरौदी र जराङ खोलाको दोभान पुग्नलाई फेरि अझै हिँड्नुपर्ने रहेछ। हामी हिँड्दैछौँ यसरी।
यो नगरी होइन, सरकारले गरेछ, कति थोरै गर्ने भने सरकारले।
धेरै गरेको त यो त है। है।
इमान्दारी हेर्ने हो भने हामी स्थानीयको नेताहरू इमान्दारी छ।
अनि
हामीले चुनेको पनि हो।
खासै हाम्रो वंश मासेको यही हो, जरङ खोला दोभान भन्छ होइन।
यो चाहिँ शेखरको भयो है।
राजा मासेको यही जरङ खोला दोभान भनेपछि यही हो। यही हो।
एकचोटि मलाई के याद छ, बाबासँग आउँदाखेरि अनि यो खोला तर्दाखेरि खोलामा चाहिँ यो पानी चाहिँ एकदम सानो थियो, माथि लेउ लागिरहेको थियो कि।
हजुर।
अनि यो पानी चाहिँ खाने होइन नि हामीले भनेर
हाम्रो बोजूले त्यसो भन्नुहुन्थ्यो। हाम्रो बोजू माथि धेरै माथिबाट पन्ध्रौँ देउराली।
पन्ध्रौँ देउराली।
पहिले जरङ खोला त हामीले साँको तरेर माथि डाँडा निस्किन्थ्यो नि त।
भालचरा। भालचराको तपाईँको त्यो जराङ खोलाको पुल तरेपछि तपाईँहरू किनार किनार गरेर एक्लै साँखु निस्किनुहुन्थ्यो।
भालचरा निस्किन्थ्यो। भनेपछि अहिले यो जरङ खोला र दरौन्दीको बिचमा दोभानमा रहेछ भनौँ न होइन। घले राजा मारेको स्थल चाहिँ यो हो।
गर्ने भनेर भने चाहिँ होइन, उनीहरूले चाहिँ बोलाएर कसरी मित लगाऊँ, मित लगाएर चाहिँ यसो गरेर झुक्क्याएर उनीहरूले चाहिँ ल्याएर उनीहरूले पहिल्यै खुँडा तरबारहरू ल्याएर बाल्न पनि लुकाएर राखेर छ। अनि हाम्रो सोझो जात घले रौसी खाने, अब मित लाउने रौसी खा टुल्ल परेछ घलेहरू, उनीहरू चोइनी दुनामा रौसी हाल्दो रहेछ, जम्मै बाल्नमा चोरी जाने खा जस्तो मात्रै गर्ने।
मित्रलाई चाहिँ
हुन्छ।
ठ्याक्क।
मिलाएर कि त्यसरी अनि त्यो भक्त
उप अध्यक्ष बढ्नु भएको घले समितिको
मारेको
सिकायो भने अन्याय भयो कि।
उप अध्यक्ष महेन्द्रबहादुर घलेलाई यो
होइन। यो राजा राजवंश खलकमा चाहिँ त्यो चौबिसे राजा पालोमा चाहिँ के रहेछ भने जसरी हुन्छ उसलाई मार्न पाएन म अब त्यही नै हो
घले राजाको स्थानमा
त्यही रहेछ।
पहिला।
मासियो आफू राजा हुँदै जाने,
लिग्लीकोटमा पनि त थियो अरे नि त हाम्रो घले राजा।
घले राजै थिए नि त।
नाम के रे दाइ त्यहाँ?
त्यो त इतिहासमा 4 कक्षाको किताबमा
सम्झौता हामी मित लगाऊँ भनेर बोलाएर यो त सम्झौता एरिया हो नि त होइन, हेर्ने हो भने यो त।
संसद शान्ति गराउनु
तर शान्ति र सम्झौताको लागि गर्दा गर्दा यहाँ नै युद्ध बनाइदियो क्या उनीहरूले। हो यो
चलाइदियो। घले राजाको पञ्चती सबै यहीँ सिकाइदियो।
मासिहाल्यो।
घले राजा चाहिँ उहाँ गएर माने डाँडामा सिकाइदियो।
माथि गएर मारेर
भाग्दै जाँदाखेरि माथि यस्तो हात टेकेको ढुङ्गामा हामीले देखाएको थियो, त्यो पनि भन्थ्यो क्या।
हाम्रो बाजेले चाहिँ यो बाटो यसरी हिँड्दाखेरि यहाँ तल देखाएर यता एउटा कुवा छ, त्यो पानी खानुहुन्न भन्दाखेरि मैले त्यो जमानामा यो आँपको रुख हो नि, यो आँपको रुख कि कुन चाहिँ रुख, आँपकै रुख होला, एउटा झ्याप्प माथि हो।
हजुर, माथि हो, माथि हो, उल्टेमा हो तपाईँको। उल्टे यो माथिल्लो फाँटमा छ आँपको रुख ठुलो थियो, अहिले चाहिँ झारेर सानो बनायो। यो त पछिको बुट्टा हो, तपाईँले देखेको यी यतापट्टि पर्छ, बिचमा ठुलो रुख थियो आँपको।
पछिको बुढा है। ओ त्यो एरिया यो कुना कुना हिँड्थ्यो।
अहिले माथिबाट पुल तरेर यता आउने
बारपाकबाट आउँदाखेरि हामी यता पुल थिएन, त्यो माथि भालेसरैबाट तरेर यो कुना फेरि फेरि यो कुना हेर्दा माथिबाट यसरी देखाउँथ्यो।
भालछराको फेदी फेदी कुन कुन आएर यो इनार निस्किने हो।
तर हो अब हामीले त्यहाँ छ कुवा छ भनेर सोध्यो, ल जाऊँ हेर्न जाऊँ भनेन, कहिले भनेन होइन। या बाजेले उसको जमानाको कुरा होइन, ऊभन्दा अगाडि कहिलेको कहिलेको कुरा हो, माथि
कसैले भनेन।
होइन, माथि माथि त छ त्यो पर्ने यो वरिपरि
छैन भन्दै भएन होइन। यहाँ त यो मन्दिरहरू त यिनीहरू त सबै यो मलामी टोलीले यताउता गर्ने त्यो अलग्गै मन्दिर रहेछ। यो तलको घरहरू चाहिँ त्यो रहेछ के।
त्यो शिव मन्दिर हो, शिवलय थान भन्छ अर्को शिव मन्दिर। यहाँ पनि सरकारी जग्गै छ, यहाँ पनि गुठी जग्गा छ। यो चाहिँ सुलीकोट पालिकाले बनाइदिएको हो यो संरचनाहरू पारीको चाहिँ।
गतेको लागि वैशाख 1 गते पिकनिक खानको लागि चाहिँ हामीले आज यो सानो टाढोको एकाइ समितिसँग मिलेर यो जग्गाको के कसो छ कता छ हेर्न आएका छौँ हामी। र आज उहाँहरू त पहिल्यैदेखि नै यहाँ आएर पिकनिक खाने गर्दो रहेछ वैशाख 1 गते। र आज भने त्यही ठाउँलाई चाहिँ हामी हेर्न आइरहेको छौँ।
इच्छा चाहिँ तपाईँ हामी मिलेर भन्ने जस्तो सोचेर मैले त्यो कुरा गरेको हो। अहिले यो सल्लाह तपाईँ हामी मिलेर राम्रो भयो होइन।
यसरी
अब जे भए पनि यो एउटा कार्यक्रम गरेर हामी
सबैलाई घलेसम्म चाहिँ बिचरा नभन्ने कोही छैन कि देशभरिमा।
परिवारमा खुसी पारिदिउँ गर्ने, अनि परिवार मिलेर गोलफाल गर्ने, भेटघाट गर्ने है।
भेटघाट हो कि हाम्रो खास त रमाइलो गर्ने
त्यो साह्रै
भेटघाट छलफल गर्ने।
ठाउँ भने पक्का पिकनिक खाने ठाउँ रहेछ क्या।
एउटै परिवार।
हो नि, हो
जङ्गलभित्र शीतल।
पिकनिक भनेको यस्तोमा गर्ने हो क्या।
अघि त यो बगर भन्नुभयो, होइन होइन भने
मैले उताको बगर भनेको त्यहाँ प्रोग्राम चलेन होइन भन्नु मलाई चाहिँ त्यो सोच्यो।
मैले पनि त्यो सोचेर
अलि यताबाट हिँड्नु, त्यो धुलो बढी।
ल ल आमामा यो जङ्गलमा चाहिँ पिकनिक गर्ने ठाउँ हो क्या यस्तो।
सामुदायिक वन सामुदायिकमा बनायो।
ओहो हेर्नुहोस् त एकदम। अब हाम्रो गोर्खा जिल्ला लिलाफङ घले समाज र यहाँ सिरान्चोक गाउँपालिका सानोटार 6 का एकाइ समिति मिलेर चाहिँ यो ठाउँमा वैशाख 1 गते पिकनिक मनाउन यो ठाउँमा आउँदैछ।
वडा नम्बर
यहाँ उपाध्यक्षजीले यो ठाउँको देखाएर यसरी देखाउँदै हुनुहुन्छ। र जङ्गल भने एकदमै ठुलो रहेछ है, राम्रो, यतिको राम्रो भएपछि त भयो। यो रुख त रोपेको रुख हो,
आफै आयो, आफै उत्पत्ति।
आफै उब्नेको हो।
पहिला यही फेर वृक्षारोपण हामीले गऱ्यौँ, पुरा मास्यो, वृक्षारोपण पुरै मास्यो, बिक्री वितरण गऱ्यो, अनि पछि यो बिरुवा आफै आयो, आफै उत्पत्ति भयो।
है त्यसको ऊ बिउ त त्यहीबाट।
अन्त बिहाले पुरै यो बगरै संसार, यहाँ सिसौको नामै थिएन।
हो
पहिला नर्सरी खोल्ने भने नर्सरी बनाएर बिहा उत्पादन गरेपछि अनि त्यहाँबाट हामीले चाहिँ त्यो उत्पादन भएपछि बिहा प्रशस्त भयो, जताततै सिसौ सिसौ भयो।
हो हो है, हेर्नुहोस् त।
आफै यो त बालुवा र बगरमा त अत्याधिक सप्रिन्छ, त्यो 5-6 वर्ष पनि भएन, त्यो भत्तै बढिहाल्छ त्यसको।
हो तल गएपछि पानीको लागि जति पनि पाइन्छ।
होइन?
पानी भाँडा धुनुलाई समस्या भएन।
अँ त नि।
खानेपानी चाहिँ व्यवस्था गर्नु पर्ला।
अँ है। फेरि यो ट्रस त ठाउँ ठाउँमा मजाले बनाइराखेको रहेछ नि।
ट्रस बनाएको वार्डले नै बनाएको हो। वार्डले बनाएको, अलिकति व्यवस्थापन भएको छैन। यो ठाउँलाई अब लगानी गर्न सकेको छैन। हामीले भनेको पहिला घेराबार लगाउनु सट्टा होइन, बनाउँ अनि त्यहाँबाट बत्तीको पानीको धारा पनि बनाएको त हो। यहाँ धारा नि बनाएर राखेको छ, पानी।
ए अँ, त्यहाँ पनि रहेछ धारा त हो।
धारा चाहिँ बनाएको, पानी चाहिँ जोडेको छैन। अब यसको लागि चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर गर्दैछौँ।
हो।
यस्तो मजाको ठाउँ रहेछ नि त।
ठाउँ भने मजाको रहेछ अब। अब हामीले चाहिँ यहीँतिर गर्ने हो।
अब हामीलाई बत्तीको सुविधा चाहियो भने ऊ त्यो भवनमा जानुपर्छ।
बत्ती त चाहिन्छ है।
त्यहाँ बत्ती आएको
अब नाचगान चाहियो, ब्याट्रीले धान्नु।
त्यही दिन हाल्दा नि हुन्छ। त्यही चाहिँ अब हुनुपर्छ मेरो विचारमा।
बत्ती चाहिँ उता बान्नेको घरसम्म बालेको कारणले गर्दाखेरि एउटा ग्याङलाई हाले मात्रै, नत्र भने त हाल्नै पर्ने हो।
होइन, बत्ती चाहिँ पोहोर पनि चलायो हो, चलाउनु चाहिँ कता कतिबाट चलायो। यहाँ त तपाईँको ठुला ठुला रुख आएको थियो, हामीले वृक्षारोपण गरे यहाँ त सबै त्यतिखेर ठेकेदारलाई बेचेर मासेर केही पनि थिएन।
ठेकेदारले होइन, हामीले काटे हो, जम्मै 36,000 काटेको।
हो।
29वटा रुख भइगयो, 36,000 काटेको।
त्यो बेला कार्पेन्टर तपाईँ नै थियो होला नि?
टेबल कुर्सी त साह्रै राम्रो हुन्छ।
फर्निचर चाहिँ तपाईँ नै थियो होला नि?
होइन।
छ, छ, छ। उसले ड्राइभरले पछि भनौँ ल।
होइन, अहिले होइन। त्यो केटालाई नि यतै बोलाउनु भए हुन्थ्यो। हाम्रो सरस्वती नानीहरू के लिएर
होइन, म झिक्दिन्छु नि त अहिले। यहाँ हो।
यो पनि।
मन राखिदिनु यति हो, यति भने।
अन्त भात त सबै खाएको।
सधैँ देखिरहने मान्छेले मन राख्नु परेन अनि।
आएर झरेको म त।
सरस्वती नानी।
हजुर।
यो टोपटी धोएर जानुपर्छ क्या?
अहिले फेरि पात झर्ने सिजन परेर पहेँलै भयो भने।
यो त
धोएर लान्छु।
हुन्छ, हुन्छ।
यो टोपटी त फाल्न त मन लागेन त मलाई।
ल, खानु, खानु मामा, खानु।
खै सोल्टी।
हस्, हस्, हुन्छ।
रक्सी? रक्सी चाहिँ नखाने, धन्यवाद। ल, यो पानी खाएँ। यो चाहिँ खान्छु मजाले।
किन त? पहिले पनि नखाने?
बिहान पछि पनि खानु।
पहिले नखाने कि?
अस्ति नै आउँदा त खानु भएन।
अस्ति आउँदाखेरि रक्सी खाने मै मात्रै हो।
हस्, हस्, हुन्छ।
भोलि चाहिँ 1 गते चाहिँ खान्छु, अहिलेसम्म मैले खाइरहने, अलिक सन्चो नभएर।
अब सन्चो थोरै खानु सन्चो हुन्छ।
1 गते चाहिँ खान्छु। धन्यवाद।
थोरै खानु सन्चो हुन्छ, थोरै।
आज चाहिँ होइन, उहाँले खानुहुन्न, म हो क्या एकदम ठिक हुन्छ।
खुसीसँग खाने गणेश हो।
1 गते चाहिँ खान्छु।
यो त हो, अहिले रक्सी दियो भने, त्यहाँ सुन्नु न भाइ, अहिले रक्सी दियो भने
रक्सी खानै जाँदैन, अनि इन्डिया राख्दा राख्दा त्यो
एक गते दियो भने खाएर जानु सुनिरहन्छ नि। अहिले नदिने।
ए भनेपछि 1 गते आउँदैन फेरि रक्सी आयो भने।
यो फुलिन्छ क्या, त्यो फुल्ने सुनिरहेको छ।
उसले गिलासमा पानी भने नि खानु नि त।
यो पानी चाहिँ खानु।
भयो ल है।
दाइ खानुहुन्छ होला त्यसो भए।
यहाँ हाम्रो भ्याउनु लागेको यो।
खानु खानु बिस्तारी।
साह्रै मिठो बनाएर हाम्रो दिदीबहिनीहरूले।
मिठो त त्यस्तै हो है।
भर्खर भात खाएको।
छोरी बुहारी दिदीबहिनी।
एकदमै राम्रो। यो टपरी चाहिँ घर लाँदैछु है।
साबुन त छैन, तर बगरको
अब यो
यस्तो राम्रो
ल, कान्छो मामा।
टपरीमा है। सिलाउनु पर्ने, स्कुलमै सिकाउनु पर्ने जस्तो व्यवहारिक शिक्षा लाउनु पर्ने। अब सानो बच्चाहरू जान्दैन टपरी।
कहाँ जाने?
आज नै पिकनिक जस्तो भइहाल्यो। अब फेरि 1 गते पनि पिकनिक मान्ने नै हो।
नचुइने। पहिला त हामीले त्यही सोचेको थियो,
जान्छ उनीहरू, पातै छैन भने झन् सुकेको पातको झन् राम्रो हुँदो रहेछ।
यो माथि
यो नयाँ वर्ष लागि भइसक्यो, तयारी हुन्छ।
यहाँ चाहिँ अलिकति यहाँ पनि घले समाज रहेछ, हामी यसरी भेट भयौँ, यसरी बोल्यौँ।
छैन क्या, यो जो जो आउनु चाहन्छ, मैले त त्यही भनेको।
हाई सरस्वती।
आँखा त उ यता यता आँखा, हामीलाई त बोकेरै ल्याउनु पर्ने यहाँ रोडमा।
धन्यवाद।
ल भाइ, अब हाम्रो नानीहरूलाई पिकनिकको बारेमा अब कुन ठाउँमा कसरी बस्ने कहाँ भनेर छलफलको बारेमा यसरी भेटघाट भएर फेरि खाजा खेलाउनु भयो। खाजा खाएर चाहिँ हामी यसरी फर्किँदैछौँ। अब खाजा यो टपरी चाहिँ सरस्वती र रुबेनले खाजा खेलाउनु ल्याएको एकदमै राम्रो लागेर
पाहुना मात्रै आउँदैन।
त्यति राम्रो छैन है,
टपरी साथमा लिएर हिँडिरहेको छु। ल हेर्नुहोस् है, ल
सालको पात झरेर फेरि झरेर पातै पाएन के।
नि पहेँलो कति राम्रो देखेको। ल
आग पऱ्यो कि
ल
3 किलो दिन्छ, भनेको दिन्छ।
दुईटा गाडीले त
माथि मेन रोड पुग्नलाई अलिकति हिँड्नुपर्ने रहेछ। यो चाहिँ तामाङ गाउँ रहेछ।
पानी
आज निम्तो हाल्न आएको,
पिकनिकै हो।
निम्तो हाल्न आएको।
नयाँ वर्षको लागि ठाउँ पाउँदैन हेरेर आएको।
हामीले के गर्नु, कोही ठाउँमा हामीले हेर्न जाँदाखेरि पहिला रक्सी पम्प लिएर जान्छ नि होइन, ठिकै जाने।
जे पनि हुन्छ यहाँ त है।
भन्थ्यो यो ठाउँमा भने सुन फल्ने ठाउँ हो यो ठाउँमा भनेर भन्थ्यो कि।
किनभने यहाँ पानी कुलोको समस्या छैन है।
छैन,
धेरै ठाउँमा त पानीले गर्दा चाहिँ मान्छेले
हाम्रो त पानी
यो चाहिँ खेती लाउनु नलाउने कारण पानीको समस्याले हो नि त्यो
पानी समस्या
र कुलो भएको छैन।
के छ, पानीको स्रोत छ। अब मिलाएर मकै पनि पानी खरेडी पऱ्यो भने बोट धोइसेर लगायो, मकैमा पानी मकै राम्रो गरिएको छ। अब यो
आँप लिची सबै हुँदो रहेछ यहाँ।
मौसम परिवर्तनको कारणले गर्दा चाहिँ सिँचाइ चाहिँ चाहिने आवश्यक के रहेछ, सिँचाइ आवश्यक, सिँचाइ चाहिँ अनिवार्य।
सिँचाइ पक्कै चाहिन्छ अहिले थाहा हुनु कति महिना छ होला अहिले भन्छ, कति महिनासम्म पानी पर्छ।
त्यही चालमा हिउँदमा कतिखेर पानी पर्छ, कति झरी पर्छ, कसरी पानी पर्छ।
त।
वैशाख 1 गतेको पिकनिक खान जाने ठाउँ तल। अब हामी मेन रोड आइसकेँ यसरी। अब यहाँबाट हामी चाहिँ ट्याक्सी या गाडीमा जाने हो।
हामी एक गते रमाइलो भेटघाट भयौँ फेरि होइन।
1 गते तपाईँहरूमा लौ त अब हामी जानु पर्यो। अब 1 गते भेटौँला फेरि। ल तपाईँहरूलाई दुःख दियो, ल धेरै धेरै धन्यवाद है। बाई।